मैले एउटा क्यालकुलेसन गरेको थिएँ है। आज सिक्किममा सरकारले युवाहरूलाई तपाईँको कस्तो खालको योजनाहरू तयार गरेर बाँड्छ भने खालि पैसा बाँड्नमा हेर्नुहोस्, पैसा बाँड्नमा खालि उहाँहरू बिजी नै छ। म तपाईँलाई एउटा सानो कुरा, हाम्रो दक्षिण जिल्ला पोकलोक कामराङको एउटा कामराङ भन्ने जग्गा छ है, त्यहाँनिर एउटा पहिला त्यहाँ दुई फ्यामिली है, अल्लो घर पल्लो घर दुई फ्यामिली थियो रहेछ होइन। अनि दुई फ्यामिलीमा यति साह्रो दुःख हो, यति साह्रो दुःख थियो रहेछ र अल्लो घरको फ्यामिलीको जति पनि छोराछोरी सबै मेहनत गरिरहेको, रात दिन मेहनत गरेको, बस्तीमा अब काम गरिरहेको, खटिरहेको, तर पनि उहाँहरूले बेलुका राम्रो एक छाक पनि खानु नपाउने, एक छाक खानु लागि पनि उहाँहरूलाई समस्या, लुगा फाटा लाउनु पनि समस्या, एकदमै समस्या होइन। तर ती पल्लो घरको छिमेकीले चाहिँ काम पनि गर्दैन अरे हो, काम पनि नगरी राम्रो राम्रो दिनरात मासु भात खाइरहेको छ अरे, लुगा फाटा पनि यति साह्रो मजा मजाले लगाइरहेको छ अरे होइन। अनि अल्लो घरको दुःख देख्दा चाहिँ अब छोराछोरीले बाउलाई सोधेछ एक दिन त, होइन पापा यो त साह्रै भयो त हौ, पल्लो घरकोले त एउटा काम पनि गर्दैन, केही पनि गर्दैन, तर पनि उहाँहरू रात दिन मासु भात खाइरहेको हुन्छ, मजा मजाले तपाईँको राम्रो लुगा फाटा लगाइरहेको हुन्छ होइन, राम्रो राम्रो त्यति बेलाको समयमा स्कुटरमा हिँडिरहेको एकदम देख्दा त बाउलाई सोधेछ किन चाहिँ हाम्रो चाहिँ यो, हामीले चाहिँ के कारणले गर्दा चाहिँ हामीलाई दुःख हुन्छ पापा भन्दाखेरि उहाँको पापाले के उत्तर दिएछ भन्दाखेरि, हेर नानी हो, तिमीहरू अहिले मसिनो छौ है, यो कुरा चाहिँ तिमीहरूले भविष्यमा ठुलो भएर बुझ्नेछौ भनेर हेर्नुहोस्। अहिले आएर त्यो फ्यामिली हेर्नुहोस्, जुन फ्यामिलीले हिजो बहुत दुःख गरे, त्यो कष्ट गरे, त्यो फ्यामिलीको नानीहरू सबै इस्टाब्लिस छ हेर्नुहोस्, सबै रोजगार छ, उहाँहरूले सबै सम्पन्न फ्यामिली भएको छ। तर पल्लो घरको फ्यामिलीले चाहिँ किन इन्जोय गरेछ, कसरी गरेछ भन्दा चाहिँ उहाँहरूले चाहिँ तपाईँको भएको जमिनहरू बेच्दै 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 तपाईँको इन्जोय गरेको रहेछ हेर्नुहोस्। अनि आज त्यो फ्यामिली तपाईँको सुकुम्बासी भएको छ हेर्नुहोस् त। अनि मैले यो कुरा तपाईँहरूलाई किन भने भन्दा चाहिँ आज सिक्किममा पनि सरकारले त्यही खालको व्यवस्था अप्नाइरहेको छ हेर्नुहोस्, त्यही खालको व्यवस्था छ। हाम्रो भाइ बहिनीले लाख लाख पैसा पाइरहेछ नि होइन, कतिले गाडी पाइरहेछ, तर पैसा कहाँबाट आउँदैछ सरकारले कहिले पनि देखाउँदैन नि। अनि यो पैसा चाहिँ कहाँबाट आउँदैछ भने चाहिँ उहाँहरूलाई आफ्नै घडेरी बेचेर आज पैसा दिइरहेछ। अनि योभन्दा ठुलो चिन्ताको कुरा के हुनसक्छ हाम्रो लागि भन्नुहोस् त? यसले के भोलिको दिनमा हाम्रो फ्युचर हाम्रो सुरक्षित छ भनेर हामी सोच्न सक्छौँ? त्यसले गर्दा यो सब गलत भएको छ। त्यसकारण सरकारलाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, यस्तो खालको व्यवस्थाले सिक्किमको युवाहरूको भविष्य सुरक्षित हुनेवाला छैन। तपाईँहरूले साँच्चै नै सिक्किमलाई माया गर्नुहुन्छ र युवाहरूको भविष्य चाहनुहुन्छ भने युवाहरूको भविष्य होइन, पहिला वर्तमान ठिक गरेर देखाउनुहोस्, अनि युवाहरूको वर्तमान ठिक भयो भने भविष्य अटोमेटिक राम्रो भइहाल्छ।